Samriddhi School presents STEAM Exhibition. यो काठमाडौँको वनस्थली स्थित बालाजु चोकमा रहेको समृद्धि स्कुलको आयोजनामा सुरु भएको स्टिम एक्जिबिसनको औपचारिक उद्घाटन सत्र हो। 7वटा भन्दा बढी थिमेटिक प्रोजेक्ट र 95 भन्दा बढी सहायक प्रोजेक्टको सो हेर्नु पूर्व सुरु भयो औपचारिक कार्यक्रम। कार्यक्रममा स्वागत मन्तव्य राख्दै स्कुलका प्रिन्सिपल अमित विक्रम सिन्जापतिले विद्यार्थीहरूको ज्ञान, सिप र सिकाइलाई व्यवहारतः अगाडि बढाउँदै विद्यार्थीहरूलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन यस्ता कार्यक्रमले सहयोग पुग्ने बताउनुभयो।
यो गर्नुको मेजर कारण चाहिँ के भने प्रब्लम आफै भेट्टाउ, त्यो प्रब्लमलाई आफै सल्भ गर। हामी टिचरहरू रोबोटिक्सको टिमहरूले फेसिलिटेट मात्र गरेको हो। समहाउ अलिअलि यो कुनै कुनै यो सोल्जरिङ गर्ने कामहरू हुन्छ यो रोबोटिक्सको एक्टिभिटीमा, त्यसमा हात पोल्ला भनेर उहाँहरूले हेल्प गरिदिनु भयो होला। I was observing, सबै आफैले गर्नुभएको कुरा हो। अनि यो गर्नुको कारण चाहिँ हाम्रो स्कुलको भिजन, जसमा हामीले सहकार्य भन्ने कुरालाई अगाडि राखेको छौँ, क्रिएटिभिटी सृजनशीलता भन्ने कुरालाई अगाडि राखेको छौँ, समालोचनात्मक सोचाइ यसलाई अगाडि राखेको छौँ। यो सँगसँगै अलिकति यो क्युरियोसिटी भन्ने कुरा हुन्छ, क्युरियोसिटी टु लर्न, कसरी बालबालिकाहरूमा त्यो क्युरियोसिटी डेभलप गर्न सकिन्छ त, त्यो कुरालाई आधारमा राखेर हाम्रो भिजनलाई अलाइन गरेर लिएर जान खोजेको एउटा प्रक्रिया हो। दिस एक्जिबिसनको पछाडि धेरै ब्याकग्राउन्ड्सहरू छ। म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यसो गएर सोधिदिनु होला उहाँहरूले गरेको कुरामा के के गरेको छ। I think they will be presenting it very well.
यसैगरी कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ विश्वविद्यालयका सहायक प्राध्यापक इन्द्रमणि श्रेष्ठले सहभागितामूलक सिकाई, अभ्यास र अनुभवमा आधारित नतिजामुखी र जीवन उपयोगी शिक्षाका लागि स्टिम एक्जिबिसनले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
स्टिम एजुकेसन भनेको एउटा वर्ल्ड भ्यू हो, एउटा फिलोसफी पनि हो, जसले चाहिँ नि एउटा बच्चालाई चाहिँ नि सम्पूर्ण एउटा होलिस्टिक पर्सन बनाउन हेल्प गर्छ। ऊ बाहिर गयो भने एक्लै कुनै काम गर्न सक्छ, उसले नयाँ नयाँ कुराहरू पत्ता लगाउन सक्छ, त्यो हिम्मत छ। म चाहिँ नि कुन फ्यामिलीबाट आएँ, कस्तो फ्यामिलीबाट आएँ, त्यस्तो कुरा नहेरेर उसले I can, yes I can do, yes. अब त्यहाँ के चाहिँ हुन्छ भने हाम्रो यो अघि भर्खरै म प्रिन्सिपल सरसँग पनि कुरा भयो, हाम्रो यो सोसियो कल्चरल ब्याकग्राउन्डलाई पनि हेर्नुपर्ने जरुरी हुन्छ क्या। जोन डुवेले प्रोग्रेसिभ एजुकेसन उहाँ पत्ता लगायो भन्दैमा अनि हाम्रो पियाजेले चाहिँ नि अब कग्निटिभ थियोरी उहाँ पत्ता लगायो भन्दैमा त्यो जे छ यहाँ त्यही हुन्छ भन्ने जरुरी छैन क्या, त्यही अनुसार हुन्छ भन्ने छैन। उनीहरूको बच्चाहरूको ब्रटअप हेर्नुहोस् कसरी ग्रोअप हुन्छ, हाम्रो बच्चाहरूको ग्रोअप कसरी हुन्छ, हाम्रो सोसाइटी कहाँ छ। त्यही भएर अलिकति सोसियो कल्चरल पर्सपेक्टिभलाई पनि हेरेर त्यस्ता थियोरीहरूलाई हामीले चाहिँ कन्टेक्चुअल गरेर पढाउन सक्नुपर्छ। त्यो गराउने भनेको के हो भन्दाखेरि प्रोजेक्ट बेस्ड लर्निङबाट हामी गराउन सक्छौँ, प्रोजेक्टबाट गराउन सक्छ। क्लासरुम टिचिङलाई चाहिँ अलिकति स्टुडेन्ट सेन्टर बनाउने। अब स्टुडेन्ट सेन्टर के होइन भने हामीले भन्दिनँ अनि विद्यार्थीले गर्ने मात्रै होइन क्या, let them explore themselves. मलाई जहाँसम्म लाग्छ समृद्धि स्कुलले पनि यो गरिरहेछ। मेरो प्रिन्सिपल सरसँग कुरा भएको थियो अघि भर्खर, छोटोमा पनि मैले आवाज लिन सकेँ। हामीले यसरी गर्दैछौँ, यो तरिकाले पार्टिसिपेटरी एक्सन रिसर्चलाई अगाडि बढाएर चाहिँ नि मात्रै यो मेसिन लर्निङतिर मात्रै नगएर हामी अलिकति बृहत तरिकाले जानेछौँ भन्दै हुन्थ्यो। मेरो शुभकामना सबैलाई।
यसैगरी कार्यक्रमका अध्यक्ष एवं स्कुलका समेत अध्यक्ष रहनुभएका सूचना प्रविधि विज्ञ मनोहर कुमार भट्टराईले स्टिम केवल एउटा विषयसँग मात्र नभई समग्र जीवन र सामाजिक पद्धतिसँग जोडिएको विषय रहेको बताउनुभयो। उहाँले सिकाइमा विद्यालयले मात्र नभई अभिभावकले पनि सँगसँगै विद्यार्थीसँग अन्तर्क्रिया गर्न सके सिकाइमा दिगोपना हुने बताउनुभयो।
बच्चाहरूलाई क्वेसन सोद्धाखेरि इन्करेज गर्नुहोस्, that's what science is all about. बच्चाहरूले के बनाउँछु भन्दाखेरि इन्करेज गर्नुहोस्, that's what engineering is all about. बच्चाहरूले केही इमेजिनेसन गर्दाखेरि इन्करेज गर्नुहोस्, that's what arts is all about. होइन, बच्चाहरूले अलिकति एनालिटिकली केही कुरा सोच्दाखेरि तपाईँलाई च्यालेन्ज गर्दाखेरि इन्करेज गर्नुहोस्, that's what mathematics is all about. त्यस कारण यो भन्न चाहन्छु म, किनकि मलाई जतिसुकै भने पनि म अहिले के कुरामा अलिकति मलाई अलिकति अलि एलिफेन्ट इन the room भन्छ नि, त्यो के लाग्छ भने अहिले एआई छ, एआई आयो, हाम्रो इन्टरनेट आयो, यस्तो टुल्सहरू आयो। यो बेलामा एजुकेसन के हो त? अब घरबाट ड्रेस लगाएर पठाएर, क्लासरुममा पठाएर टिचरले के भनेर लिने मात्रै एजुकेसन हो त अब भन्ने कुरा सोच्नुपर्ने छ हामीले। किनकि education, if it's about knowledge acquisition, if it's about information acquisition, it's about knowledge gain, यो सबै कुरा हो भने त त्यो इन्टरनेटले, एआईले राम्रोसँग दिन्छ। त्यस कारण एज प्यारेन्ट्स हामीहरूले सोच्नुपर्ने कुरा, how can you engage more productively with our children back home? घरमा कसरी हामीले प्रोडक्टिभली युज गर्न सक्छौँ? अगेन त्यो गाइडिङ फिलोसफी, त्यो गाइडिङ फ्रेमवर्क चाहिँ स्टिमले दियोस्, म यति नै भन्न चाहन्छु।
कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरेका थिए। उद्घाटन सत्रको अन्तमा वनिता सिंह श्रेष्ठले उपस्थित सबैलाई धन्यवाद दिएसँगै स्टिम एक्जिबिसनको अवलोकन सुरु भएको थियो। स्टिम एक्जिबिसनमा विद्यार्थीहरूका नवीन सोच र सोच अनुसार गरिएका प्रोजेक्टहरूलाई सो गरिएको थियो। स्कुल प्राङ्गणमा भएको एक्जिबिसनमा अभिभावकहरूको पनि उल्लेख्य उपस्थिति रहेको थियो।